टेन टेडेन देख्नुभयो कति राम्रो छ, एकदमै सुन्दर छ क्या यो ठाउँ चाहिँ। ल हेर्नु त कति सुन्दर छ। हेर माछा कति मान्छे खेलेको, सफा पानीमा माछा। साथै यो पानी चाहिँ यो बन्द हुँदै फेरि आउँदै गर्दैछ क्या, बढिरहेको छ नि अहिले। अहिले चाहिँ सुक्छ क्या, हेर्नु त कति राम्रो छ यो दृश्य। Welcome to Bear Tree Park साथीहरू। आज चाहिँ म तपाईँहरूलाई बियर ट्री पार्क घुमाउँदैछु। यो चाहिँ अहिले फुलको सिजन भएर है, यो चाहिँ तपाईँहरूले सदाबहार यो हरियो देख्न सक्नुहुन्छ जहिले पनि है। जहिले घुम्न आउँदा पनि तपाईँहरूलाई यो पार्क चाहिँ सुन्दर रहने गर्छ। यो विशेष चाहिँ यो फुल फुल्ने सिजनमा, यो समर सिजनमा चाहिँ अझै यसको सुन्दरता चाहिँ बढी भएर आएको हुन्छ। अहिले चाहिँ यो तपाईँहरू घुम्न आउनुभयो भने ठिक्क सिजन छ, आउनुहोला, घुम्नुहोला, जानुहोला साथीहरू। म चाहिँ आज घुम्दैछु फुल फुल्ने सिजनमा। पहिला चाहिँ म विन्टर सिजनमा आएको थिएँ, त्यतिखेर चाहिँ यो हरियो हरियो यो पोथ्राहरू क्या, यो बोन्साई रुखले गर्दा एकदमै राम्रो थियो। अनि त्यति यस्तो घाम सकिन्छ नि त, ठ्याक्कै कति 12 बज्न लाग्यो, घाम चाहिँ पनि, तर यस्तो राम्रो हेर्नु न। यहाँ पोखरी सफा गर्दो रहेछ मान्छेहरू, हेर्नु न कति राम्रो दृश्य छ है, एकदमै राम्रो दृश्य छ साथीहरू। अहिले फुल फुलेर एकदम सुन्दर भएको रहेछ। यहाँनिर बोट बिरुवाहरू काटेर उयो गर्दैछ क्या, डिजाइन गर्दैछ। ल साथीहरू, बियर ट्री पार्क है एकदमै सुन्दर छ। यत्तिकै पनि यो चाहिँ नर्मली पनि यो अरू बेला पनि यो सदाबहार रुखहरूले गर्दाखेरि यो सुन्दर हुन्छ नि त। अहिले चाहिँ प्लस यो चाहिँ फुल फुल्ने सिजन भएर अहिले झनै सुन्दर छ। ल हेर्नुहोस् त साथीहरू कति सुन्दर छ है। यहाँनिर साउन्ड चाहिँ अलिक डिस्टर्ब भइरहेछ, यहाँनिर रुखहरू काट्दैछ नि त। म अलिक माथि जान्छु साथीहरू। यो पार्क चाहिँ एकदम ठुलो पनि छ अनि सुन्दर पनि छ क्या। हेर्नु कति राम्रो पानी, कहाँदेखि आएको पानी, अहो हेर्नु त कति राम्रो शान्त छ, कति चाहिँ राम्रो छ त। ल हेर्नु त साथीहरू, अहो एकदमै राम्रो छ क्या। म चाहिँ पहिला पनि आइसकेको र पनि अहिले पनि यति धेरै आउँ आउँ लाग्छ क्या यो। नह गाउने हेर्नु यहाँ रुखहरू कति कति पुरानो पुरानो रुखहरू छ। कति मनमोहक दृश्य छ त। यतापट्टि जानुपर्छ साथीहरू। मैले यो पहिला यता फुल फुलेको रहेछ नि त, यहाँ नै कति चाहिँ राम्रो छ त, एकदमै राम्रो साथीहरू। यहाँ त हेर्नुहोस् त कति चाहिँ सुन्दर छ भने। ल साथीहरू यतादेखि लगाउँ है। यो चाहिँ आज चाहिँ मान्छे खिच्नुभन्दा पनि यो प्रकृति सुन्दरतालाई नै हामीले अवलोकन गरौँ। एकदमै राम्रो छ है। यहाँ जता हेऱ्यो त्यतै राम्रो के, यो जङ्गलै राम्रो छ नि त। यो चाहिँ सदाबहार जङ्गल हो है। तपाईँहरू जहिले जहिले आउँदा पनि यहाँ चाहिँ यत्तिकै हरियो हुन्छ। यो रुखहरू यसरी नै सजाएको हुन्छ जहिले, कटिङ सटिङ गरेर है। यहाँ चाहिँ बियर पर तपाईँहरूले कति धेरै देख्न सक्नुहुन्छ। अनि म लैजान्छु। नामै बियर ट्री पार्क भएपछि त बियर त हुने नै परिगयो होइन साथीहरू। एकदमै धेरै बियर छ क्या पर भालुहरू। हामी चाहिँ यहाँ नै कति राम्रो पानी निकालेछ दृश्य चाहिँ। अब यहाँ हेर्नुहोस् त साथीहरू, यस्तो राम्रो छ यहाँ। यहाँदेखि त टेन टेडेन देख्नुभयो कति राम्रो छ, एकदमै सुन्दर छ क्या यो ठाउँ चाहिँ। ल हेर्नु त कति सुन्दर छ। किनकि टिकटक बनाएर अब हिँड्दैछु, टिकटक फोटो खिचेँ। अब म चाहिँ यो उकालो लाग्दैछ है। म चाहिँ विशेष यहाँ नै फुल फुलेको हेर्ने मन छ क्या, अलिक मासतिर छ फुल फुल्ने ठाउँ चाहिँ। त्यो विशेष म अहिले फुल फुलेको सिजनमा आउनुको कारणै त्यही हो साथीहरू। यिनीहरू चाहिँ योहरू चाहिँ पहिला पनि यो चाहिँ सदाबहार हो क्या, पनि हेरिसकेको यो दृश्यहरू चाहिँ। म चाहिँ विशेष यहाँ भन्नुहुन्छ भनेदेखि फुल फुलेको हेर्ने मन छ। ल अन्त साथीहरू, यो चाहिँ यो मध्य 12 बजी भएर क्या मान्छे त्यति आइपुग्नु भएको छैन, बेलुका बेलुका आउनुहुन्छ नि त। अनि तर हाम्रो लागि चाहिँ यस्तै बेला ठिक हुन्छ नि त, मान्छे कम्ती आएको राम्ररी भिडियो बनाउनु पाइन्छ। मान्छे धेरै हुँदा चाहिँ यता ठोकिने उता ठोकिने जोगिँदाको हैरान हुन्छ। अनि मलाई चाहिँ यो राम्रो लागिरहेछ अहिले मलाई। ल हेर्नुहोस् साथीहरू, यहाँ पनि अलिअलि फुल चाहिँ फुलाएको छ, तपाईँलाई म फ्रन्ट क्यामेरा गरेर देखाउँछु। यहाँ हेर्नु न, जता हेऱ्यो त्यता राम्रो छ कि, साँच्चै भनेको। यहाँ म देखाउँछु ल तपाईँहरूलाई। यो जङ्गलमा मसिनो मसिनो फुल फुलाएछ। यता भित्र भित्र हिँड्ने बाटोहरू बनाइदिएको छ क्या यसरी। यो रुखहरू हेर्नु कति राम्रो भयो, यो काटेको छ त मिलाएर। सो मेहनत चाहिँ एकदम धेरै छ है साथीहरू। यसको फी पनि 3500 हो नि त एकजनाको। अनि यसको किनभने यसमा धेरै मेहनत पनि छ नि त। त्यो देख्न सक्नुहुन्छ है, यो रुखहरू स्याहार गर्नुपर्छ, काटिरहनु पर्यो, बढ्न दिनु भएन। यो फुल फुल्न लागेछ, यो फुल फुल्दा अझै राम्रो हुन्छ, फुलिसकेको रहेन, अलिक ढिलो फुल्छ। हेर्नु जङ्गलभित्रभित्र कस्तो फुल फुलाएछ, दामी छ दामी। बाटो हेर्नु न भित्रभित्र कस्तो राम्रो बाटो बनाइदिएको। यो डुलेर चाहिँ साथ दिँदैन साथीहरू, टाइम चाहिँ टन्न लिएर आउनुपर्छ है तपाईँहरू यहाँ घुम्दा चाहिँ टन्न। यहाँनिर चाहिँ रेड कार्पेट त होइन, यो ब्ल्याक कार्पेटमा छाइदिएछ। ल कता जान चाहनुहुन्छ है, बाटै बाटो छ, कति राम्रो छ हेर्नु। मामु र बेबी रहेछ, राम्रो छ क्या हेर्नु। सानो सानो कुरालाई कति ध्यान दिएछ यहाँ हेर्नु त, कति सानो सानोमा कुरामा यति मेहनत गरेको छ क्या यहाँ। साथीहरू अब हामी निस्कौँ, अझै राम्रो राम्रो ठाउँ हेर्न बाँकी छ नि त हामीले। कति विशाल ठाउँ छ क्या साथीहरू, एकदमै ठुलो एरिया भएकोले डुल्न एकदमै कता घुम्ने कता घुम्ने हुन्छ, देख्न सक्नुहुन्छ है। सानो सानो कुरालाई कति मेहनतका साथ सजाएको छ क्या हेर्नु त है। त्यहाँ यी खोला जस्तो बनाएर कछुवा, ल हेर्नु त, त्यहाँ बियर रहेछ, ऊ पर पेङ्गुइनहरू राखेर हेर्नु त कति मेहनत गरी बनाएको छ क्या, मेहनतका साथ बनाएको। ल हेर्नु त सानो सानो कुराहरू, ल हेर्नुहोस् कति मजाले सजाएको छ है। ल साथीहरू, ल हेर्नुहोस् है कति चाहिँ राम्रो गरी बनाएको छ त। ल हेर्नुहोस्, अब हामी यता राखौँ साथीहरू। ओ घाम त हेर्नु टलक्क, यहाँनिर रुखहरू कसरी बनाएको छ त, आम्मा लास्टै मेहनत गर्छ है यो रुखहरू हेर्नु त, लास्टै धेरै मेहनत कति राम्रो छ, लास्टै मेहनत गरेर क्या, लास्टै धेरै मेहनत गरेर बनाएको रुखहरू हो यो चाहिँ। अब हाम्रो नेपालमा चाहिँ धुपी भन्छ होला है, धुपी प्रजातिको क्या धुपी, यस्तो धेरै मेहनत गरेर बनाएको छ जङ्गली सबै। यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ चरा कसरी बनाएको छ, कति धेरै चरा कराउँदैछ क्या माथितिर। सेक्रेट गार्डन अरे साथी, यता जाउँ न। पहिले हामी आउँदा यता गएको थिएन क्या, मेरो बुढा जानु हुँदैन भनेर। यता त निषेधित क्षेत्रै होला, जान मिल्छ होला नि त नि।
यो त पसेको थिएन हामी पहिला। पुरै ढुङ्गाहरू रहेछ त यहाँ त। यहाँ त कति सफा, मेरो छाया हेर्नु न कति सफा गरी बनाएको छ त है। काठ, काठै काठले खोपेर बनाएको रहेछ यो। यो पनि यता भित्र जाने ठाउँ रहेछ, भित्र पनि त्यही रहेछ। यस्तो रहेछ स्टोनहरू पुरा ढुङ्गाहरू राखेको क्या। अनि मसरुम कस्तो राम्रो, खतरा मसरुम फलाएको रहेछ। ल त यहाँ त बहुमूल्य ढुङ्गाहरू होला नि, पत्थरहरू है, बहुमूल्य पत्थरहरू। यता अर्को ढोकाबाट छिरौँ है त साथीहरू, ऐना छ्याप्पै राखिदिएको रहेछ क्या यहाँ। यो ढोकाबाट छिरौँ। बटरफ्लाईहरू, पुरै भव्य जङ्गल पो रहेछ त यहाँ त। ल हेर्नुहोस् त कत्रो खतरै जङ्गल रहेछ। हेर्नु न यहाँ कस्तो राम्रो। यो साँच्चै ओरिजिनलै यो राखिदिएछ क्या, यो के हो कागती होला, कति राम्रो। ल यहाँ हेर्नुहोस् कति पुरानो रुखहरू। यो के प्रजातिको उयो हो त यो? ओहो वनस्पति। हेर्नु यो रुख यहीँ मरेछ, यो पनि यहीँ थिएछ क्या, पछिबाट मरेर यसलाई काटेर यस्तो गरेछ नि, यहीँ बुढो भएर मरेछ। फलहरू पनि फलेको रहेछ। क्याक्टसहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। यता माथि पनि रहेछ, ठुलो रहेछ त यता एरिया। यहाँ चाहिँ हामी पसेको थिएन साँच्चै भन्नुपर्दा चाहिँ। ल अन्त यो के हो हेर्नु न, यो कस्तो खालको यो के हो यो? आमामा झुसै झुस चिलाउला यस्तो रहेछ हेर्नु त, खतरा क्याक्टसहरू यता हेर्न सक्नुहुन्छ। सानोदेखि लिएर तपाईँहरूको एकदम ठुलोसम्म क्याक्टस रहेछ यो चाहिँ, क्याक्टस प्रजातिको सबै। सबै रहेछ सबै। ए सबै काँडै काँडा कति रहेछ रहेछ। यता के रहेछ यता? के यो कस्तो खालको पत्थर होला हेर्नु त है। खतरा खतरा ढुङ्गाहरू ल्याएर राखेको नि, स्टोनहरू क्या, बहुमूल्य स्टोनहरू। यहाँ चाहिँ पानी कहाँदेखि उमारेर यहाँ माथि पुऱ्यायो। अनि मेहनत क्या मेहनत, मेहनत झल्किरहेको छैन त यहाँनिर नि। ओ लु हेर्नु त यहाँ कहिले देखेको त यो दाउराहरू। संसार यहाँ बस्ने ठाउँ रहेछ। संसार हाम्रो हेर न राम्रो। ल हेर्नुहोस् साथीहरू, छैन त अचम्मको।
कति मिहिनेतको साथ बनाएको छ क्या यहाँ सानो सानो ट्रीहरूलाई लास्ट चाहिँ यहाँ धेरै नै कला छ क्या। भित्र हेर्दा नर्मल देखिन्छ तर यहाँनिर कति मेहनत गरेको छ नि त। यहाँदेखि यहाँ त्यो छ, त्यो छ, कति चाहिँ मेहनत गरेर बनाएछ नि त। दामी दामी दामी, मजा आयो। यहाँदेखि फर्किनु पर्ने रहेछ। ल यहाँ पानी कति राम्रो। कल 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 पानी आउने कसम। कतिजना हुन्छ एउटै ठाउँमा। खतरै छ क्या साथीहरू, खतरै। हेर माछा कति मान्छे खेलेको, सफा पानी माछा।